आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अधिकांश सांसदहरूले आधिकारिक ट्रेड यूनियन आवश्यक नरहेको बताएका हुन्। सांसद जनार्दन शर्माले कर्मचारी तन्त्रमा यूनियन निर्माण गरेर अड्डा जमाएर राजनीति गर्ने र काम प्रभावित गर्ने प्रवृत्ति अन्त्य गरिनुपर्ने बताउनुभयो।
विषय बाहेक भनेकै छ नि, यदि त्योभन्दा बाहिर गयो भने त्यो नीतिगत विषय बाहेकमा परिहाल्यो, स्वतः पाउँछ। त्यो नीतिभन्दा बाहिर गयो भने यसले पाइहाल्यो, यहाँ माथि छँदैछ नीतिगत विषय बाहेक भनेकै छ। त्योभन्दा फेरि आफ्नो स्वार्थले कहाँ सरुवा गराउने हो भन्नेमा सोर्स लाएर कर्मचारीले युनियन परिचालन गर्यो भने चाहिँ त्यो फेरि राम्रो हुँदैन, किनभने हामीले कानुनमा व्यवस्था गरिसक्यौँ अहिले।
आगामी दिनमा सेना, प्रहरी, अदालत सबैतिर ट्रेड युनियनको माग भयो भने समस्या हुने बताउँदै सांसद प्रेम सुवालले कर्मचारीहरूमा पनि ट्रेड यूनियन गठन गर्न दिन नहुने बताउनुभयो।
को कुरा उठेपछि अनि सेना, प्रहरी अनि न्यायाधीशहरूले हाम्रो चाहिँ ट्रेड युनियन खै भनेपछि हामी दिन्न भन्न मिल्छ। तपाईहरुले संविधानको प्रतिकूल जे पनि गर्ने अनि हाम्रो ट्रेड युनियनलाई रोक्ने त्यस्तो कुरा आयो भने को जिम्मेवार हुन्छ? त्यसकारण यो संविधान विपरीत छ।
सांसद नवराज सिलवालले भने संविधान अनुसार ट्रेड यूनियन गठन गर्न पाउने बताउनुभयो। ट्रेड युनियनले कार्यालय समयभित्र कार्यालयको काम नै गर्नुपर्ने र ट्रेड युनियनको काम अतिरिक्त समयमा गर्नुपर्ने गरी गठन गर्न दिइनुपर्ने बताउनुभयो।
ट्रेड युनियनको बारेमा चाहिँ जसरी अब यो कार्यालय समयभित्र ट्रेड युनियनको गतिविधि गर्न नहुने कहिले गर्ने त भन्ने सवालमा चाहिँ त्यो गर्न पाउनु। तलब खाएपछि, सरकारको तलब खाएपछि उसले 10 देखि 5 चाहिँ सरकारको काम गर्नु पर्यो। ट्रेड युनियन गर्नु पर्यो, उसले एक्स्ट्रा काम गर्नु पर्यो, एक्स्ट्रा आवरमा काम गर्नु पर्यो।
नेपाली कंग्रेसका सांसद डिला सङ्ग्रौलाले कर्मचारीले राजनीति गर्न नपाउने तर अन्याय हुँदा दबाब दिन पनि आधिकारिक ट्रेड यूनियन आवश्यक रहेको धारणा राख्नुभयो।
के को कार्यालय समयमा ट्रेड युनियन सम्बन्धी गतिविधि गर्न नसक्ने, पहिला यही डिफाइन गरौँ। हामी आधिकारिक ट्रेड युनियन राख्ने हो भने उसलाई परेको पीर मर्का अधिकार यी सबै कुराको राख्न लागि त आधिकारिक ट्रेड युनियनको अवधारणा ल्यायो नि त।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 120 मा निजामती कर्मचारीको आधिकारिक ट्रेड यूनियन गठन गर्ने सम्बन्धमा उल्लेख छ।